येशू ख्रीष्ट को हुनुहुन्छ? उहाँको समयमा केही मानिसहरूले उहाँ पागल मानिस हुनुहुन्थ्यो भनेर भनिएको थियो। के साँच्चै उहाँ पागल हुनुहुन्थ्यो? अरू केही मानिसहरू पनि थिए जसले उहाँ एक क्रान्तिकारी मानिस हुनुहुन्छ भन्ने ठान्दथे। तर उहाँले रोमी साम्राज्यको विरुद्धमा कहिले क्रान्ति गर्नु भएन। कसै कसैले रोमी साम्राज्यको विरुद्धमा उहाँले क्रान्ति गरोस् भनेर पनि उहाँलाई पछ्याउन चाहेको थियो। तर जब उहाँले स्वर्गको राज्य बनाउँदै हुनुहुन्छ भनेर चाल पाए, तब तिनीहरूले उहाँप्रति कुनै चासो देखाएन। आज पनि मानिसहरूले येशू को हुनुहुन्छ भन्ने विषयमा अनेक विचार राख्ने गर्दछन्। कतिजनाले भन्ने गर्दछन् उहाँ एक महान गुरु हुनुहुन्छ। कसैले भन्ने गर्दछन् उहाँ इसाई धर्मका संस्थापक हुनुहुन्छ। कतिजनाले भन्ने गर्दछन् उहाँ एक महान भविष्यवक्ता हुनुहुन्छ। त्यसै गरिकन अरूहरूले पनि भन्ने गर्दछन् कि उहाँ आजसम्मको सबैभन्दा महान पुरुष हुनुहुन्छ। वास्तवमा येशू को हुनुहुन्छ? हामी मानिसहरू उहाँबाट भाग्न सक्दैनौँ। हरेक मानिसहरूले येशू को हुनुहुन्छ भनी जान्नलाई अति नै आवश्यक रहेको छ। न त उहाँ पागल हुनुहुन्थ्यो, न उहाँ कुनै धर्मको संस्थापक नेता नै हुनुहुन्थ्यो। यो संसार र मानिसको सृष्टि हुनुभन्दा अघि नै येशू ख्रीष्ट हुनुहुन्थ्यो। येशू ख्रीष्टले यसरी भन्नुभयो, साँच्चै म तिमीलाई भन्दछु, अब्राहम हुनुभन्दा अघिबाट म छँदैछु। अब हे पिता, संसारको सृष्टि हुनु अघि तपाईँको सम्मुख मेरो जुन महिमा थियो, त्यसैले आफ्नो उपस्थितिमा मलाई महिमित पार्नुहोस्। येशू ख्रीष्ट परमेश्वर हुनुहुन्थ्यो, तरै पनि मानिस जातिको पापलाई क्षमा गर्नलाई आफैलाई रित्ताइकन मानिस भएर जन्मनुभयो। येशू ख्रीष्ट तपाईँ र म जस्तो मानिस हुनुहुन्थ्यो। प्रत्येक मानिसलाई भोक, प्यास, थकाइ र निन्द्रा लाग्ने गर्दछ। त्यसै गरिकन येशू ख्रीष्ट पनि भोकाउनु भयो, उहाँलाई पनि तिर्खा लागेको थियो, थकित हुनुभयो र आफ्नो प्रियजनको मृत्यु हुँदा उहाँ रुनुभयो। यी सबै मानिसमा पाइने गुणहरू हुन् जो येशू ख्रीष्टमा पनि थियो। येशू ख्रीष्ट पनि परीक्षित हुनुभयो, तरै पनि उहाँले कुनै पाप गर्नु भएन। येशू ख्रीष्टको चेला सिमोन पत्रुसले यसरी भन्दछ, उहाँले कुनै पाप गर्नु भएन र उहाँको मुखमा कुनै छलको कुरा पाएन। येशू ख्रीष्टले म परमेश्वरको पुत्र हुँ भनी दाबी गर्दा यहुदी जातिहरूले उहाँलाई ढुङ्गाले हान्न खोजेको थियो र उहाँलाई भूत लागेको छ भन्ने सम्मको आरोप लगाए। के साँच्चै येशू ख्रीष्ट परमेश्वरको पुत्र हुनुहुन्थ्यो? के उहाँको दाबीमा सत्य थियो? येशू ख्रीष्टसँग सधैँभरि सँगै रहेका 12 चेलाहरूमध्ये एकजना सिमोन पत्रुसले यसरी भने, तपाईँ ख्रीष्ट हुनुहुन्छ, जीवित परमेश्वरको पुत्र। येशू ख्रीष्ट मात्र यस्तो व्यक्ति हुनुहुन्थ्यो जसले धेरैभन्दा धेरै आश्चर्य कर्म गर्नुभयो र धेरै मानिसको रोग बिमारलाई निको पार्नुभयो। बाइबलमा यसै लेखेको छ, अब घाम अस्ताउन लाग्दा अनेक किसिमका रोग भएका बिरामीहरू सबैलाई तिनीहरूले उहाँ कहाँ ल्याए। उहाँले तिनीहरू हरेकमाथि आफ्नो हात राखेर तिनीहरूलाई निको पार्नुभयो। धेरै मानिसहरूबाट भूतहरू पनि चिच्याउँदै यसो भन्दै निस्के, तपाईँ परमेश्वरका पुत्र हुनुहुन्छ। येशूले अरू पनि धेरै काम गर्नुभयो। तीमध्ये प्रत्येकको बारेमा लेख्ने हो भने मलाई यस्तो लाग्छ कि तिनको विषयमा लेखेको पुस्तकहरू संसारभरि पनि अटाउने थिएनन्। के तपाईँलाई थाहा छ, मानिसहरूले उहाँको विरुद्धमा तीनवटा अभियोग लगाए। पहिलो थियो, येशू ख्रीष्टले पापी मानिसहरूलाई प्रेम गर्दछ। दोस्रो, विश्रामको दिनमा बिरामीहरूलाई निको पार्दछ र तेस्रो, आफैलाई परमेश्वरको पुत्र हुँ भनी दाबी गर्दछ। के यो सत्य हो? परमेश्वरको पुत्र येशू ख्रीष्टले पापीहरूलाई प्रेम गर्नुहुन्छ? हामी मानिस जातिहरू सबैजना पापी छौँ र कोही पनि धर्मी छैनौँ। बाइबल यसरी भन्दछ, किनकि सबैले पाप गरेका छन् र परमेश्वरको महिमासम्म पुग्नबाट चुकेका छन्। त्यसैले धर्मी येशू ख्रीष्ट पापी मानिसहरूलाई बचाउनलाई क्रुसमा मर्नुभयो।
येशू ख्रीष्टले यसरी भन्नुभएको थियो, निरोगीहरूलाई वैद्यको खाँचो पर्दैन, तर रोगीहरूलाई मात्र पर्छ। म धर्मीलाई होइन तर पापीहरूलाई बचाउन आएको हुँ। येशू ख्रीष्टले धनी, गरिब, साना ठुला, असहाय टुरा आदि सबै किसिमका मानिसहरूलाई प्रेम गर्नुभयो। एकचोटि हामीले येशू ख्रीष्टको मृत्युलाई निहाल्यो भने उहाँको मृत्यु साधारण थिएन। तिनीहरूले पहिले उहाँको लुगा खोलिदिए, त्यसपछि तिनीहरूले लामो छालाका कोराहरू लिकन उहाँको शरीरमा त्यस कोराले हिर्काउन थाले। उहाँको शिरमा काँडाको मुकुट लगाइदिए अनि उहाँको अनुहारमा मुक्काले हिर्काउन थाले। उहाँको अनुहारबाट रगत बगिरहेको थियो। तिनीहरूले यीशुको खिल्ली उडाए र उहाँको अनुहारमा थुकिदिए। उहाँका हात र पाउलाई काठको क्रुसमा बाँधिकन किल्लाले ठोकिदिए र गलगथाको पहाडमा उहाँलाई क्रुसमा झुन्डाइदिए। बिजुली चम्क्यो र पृथ्वी हल्लिन थाल्यो। सूर्यले पनि आफ्नो प्रकाशको नजर लुकाएको थियो, किनभने प्रकृतिलाई पनि यो महसुस भयो कि तिनीहरूले एकमात्र सृष्टिकर्तालाई क्रुसमा झुन्डाएको छ। त्यति बेला नै केही सिपाहीले यसरी भने, साँच्चै यिनी परमेश्वरका पुत्र रहेछन्। येशू ख्रीष्टले पितासँग बिन्ती गरेको भए आफैलाई बचाउन सक्नुहुन्थ्यो, किनभने स्वर्गमा 12 पल्टन भन्दा पनि बढी स्वर्गीय दूतहरू तरबारसहित तयारी अवस्थामा रहेको थियो। तर उहाँले त्यसो गर्नु भएन, बरु उल्टो उहाँले यसरी भन्नुभयो, हे पिता, यिनीहरूलाई क्षमा गर्नुहोस्, किनकि यिनीहरूले के गर्दैछन् सो जान्दैनन्। के तपाईँले यो अवस्थामा कसैलाई क्षमा दिन सक्नुहुन्छ, जबकि त्यस व्यक्तिले तपाईँको हातमा किल्ला ठोकिदिएको छ? त्यो क्रुसमा झुन्डाएको येशूलाई तिर्खा लाग्दा तिनीहरूले उहाँलाई तितो पानी दिए। अब मध्याह्नदेखि 3 बजीसम्म सारा देशमा अन्धकार भयो। 3 बजीतिर येशू यसो भनेर ठुलो स्वरले कराउनु भयो, एलोही एलोही लामा सबक्थनी, अर्थात् हे मेरा परमेश्वर, हे मेरा परमेश्वर, तपाईँले मलाई किन त्याग्नु भएको छ? जब येशूले सिर्का लिनुभयो तब उहाँले भन्नुभयो, अब सिद्धियो। र उच्च स्वरले कराएर येशूले भन्नुभयो, हे पिता, म मेरो आत्मा तपाईँको हातमा सुम्पन्छु। यति भनेर उहाँले आफ्नो प्राण त्यागिदिनुभयो। येशू ख्रीष्टले किन यसरी भन्नुभयो अब सिद्धियो? के अब परमेश्वरले मानिस जातिलाई प्रेम गर्नुहुन्न? के उहाँले मानिस जातिलाई अनुग्रह गर्नुहुन्न? के उहाँले मानिस जातिलाई न्याय गर्न लाग्नु भएको हो? होइन मेरा प्रिय मित्रहरू, मानिसहरूले येशू ख्रीष्टलाई क्रुसमा झुन्डाइ दिएपछि झन् उहाँको अनुग्रह प्रेम बढी मात्रामा फैलिँदै गयो। बाइबलमा यसो लेखेको छ, जहाँ पाप बढ्यो अनुग्रह झन् बढी मात्रामा फैलियो। यसको मतलब परमेश्वरको मुक्तिको योजना सकियो। परमेश्वरले अब तपाईँको जस्तोसुकै पाप अपराधको लागि क्षमा गर्न सक्नुहुन्छ, किनकि येशू ख्रीष्टले तपाईँको मुक्तिको लागि परमेश्वरको योजना समाप्त गर्नुभयो। मानिस एकचोटि जन्मन्छन् र मर्छन् अनि त्यही नै त्यस मानिसको कथाको अन्त हुन्छ। तर येशू ख्रीष्ट मात्र यस्तो व्यक्ति हुनुहुन्थ्यो जो उहाँ क्रुसमा मर्नुभयो, तेस्रो दिनमा बौरी उठ्नुभयो र ख्रीष्टको मृत्यु नै अन्त थिएन, वास्तवमा त्यो सुरु मात्र थियो। इतिहासको केन्द्रीय घटना नै क्रुसमा रहेको छ। सम्पूर्ण इतिहास क्रुसतर्फ लम्कन्छ र क्रुसबाट नै सुरु पनि हुँदछ। उहाँ बौरी उठ्नु भएपछि विभिन्न मानिसहरू कहाँ देखा पर्नुभयो भन्ने प्रमाण हामीले बाइबलमा पाउन सक्दछौँ। प्रेरितको पुस्तक 1 अध्यायमा यसै लेखेको छ, 40 दिनसम्म उहाँ तिनीहरूकहाँ देखा पर्नुभयो अनि परमेश्वरका राज्यको विषयमा तिनीहरूलाई बताउनुभयो। उहाँले यो कुरा भन्नुभएपछि तिनीहरूले हेर्दा हेर्दै उहाँ उँभो उचालिनुभयो र बादलमा उहाँ तिनीहरूको दृष्टिबाट लोप हुनुभयो। प्रियहरू, येशू ख्रीष्टमाथि विश्वास गर्नलाई खालि तपाईँले आफ्नो हृदयले म पापी छु भनिकन मानिलिनु भयो र येशू ख्रीष्टलाई नै आफ्नो मुखले उहाँ नै मेरो मुक्तिदाता हुनुहुन्छ भनिकन स्वीकार गर्नुभयो भने तपाईँले उद्धार पाउनुहुनेछ र मृत्युपछि तपाईँले अनन्त जीवन प्राप्त गर्नुहुनेछ। आमेन।